साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। संगठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारीको लागि महत्त्वपूर्ण भिडियो लिएर आइसकेका छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत रहेको संयुक्त राष्ट्र सङ्घ युएनओ सम्बन्धी महत्त्वपूर्ण 10वटा क्वेसनहरू लिएर आएका छौँ। अब लागौँ आजको प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापनाका लागि सबैभन्दा बढी खर्च गरेको मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापनाका लागि सबैभन्दा बढी खर्च गरेको मुलुक कुन हो? यसको सही जवाफ रहेको छ कम्बोडिया, कम्बोडिया हो। त्यसैगरी दोस्रो प्रश्न, हालसम्म एसियाबाट युएनओको महासचिव बन्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, हालसम्म एसियाबाट युएनओको महासचिव बन्ने व्यक्ति को हुन्? यसको सही जवाफ रहेको छ उथान्त र वान किमुन, उथान्त र वान किमुन। त्यसैगरी तेस्रो प्रश्न, नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? यसको सही जवाफ रहेको छ सन् 1958, सन् 1958मा। त्यसैगरी आजको चौथो प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि राष्ट्रपति पद ग्रहण गर्ने व्यक्ति को हुन्? संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि राष्ट्रपति पद ग्रहण गर्ने व्यक्ति को हुन्? यसको सही जवाफ रहेको छ कुर्ट वाल्डहाइम, कुर्ट वाल्डहाइम हुन्। त्यसैगरी पाँचौँ प्रश्न, युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? रुस रहेको छ सही जवाफ। त्यसैगरी छैठौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएपछि नेपालले पहिलो पटक कतिौँ महासभामा सहभागी भएको थियो? संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएपछि नेपालले पहिलो पटक कतिौँ महासभामा भाग लिएको थियो? यसको सही जवाफ रहेको छ 11औँ, 11औँ महासभामा नेपालले भाग लिएको थियो। त्यसैगरी प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क यसको सही जवाफ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको हो? संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको हो? यसको सही जवाफ रहेको छ सन् 1992 डिसेम्बर, सन् 1992 डिसेम्बर। त्यसैगरी प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको थियो? संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको थियो? यसको सही जवाफ रहेको छ सन् 1975, सन् 1975। त्यसैगरी प्रश्न नम्बर 10, आजको अन्तिम प्रश्न पनि रहेको छ, संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कतिवटा रहेका छन्? 6वटा रहेका छन्, जसमा स्पेनिस, इङ्ग्लिस, फ्रेन्च, चाइनिज, अरबी र रुस रहेका छन्। साथीहरू, आजको टप 10 क्वेसनहरू यति नै रहेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नबिर्सनुहोला र थप यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।